रूपन्देही तिलोत्तमा-६ नागपथ निवासी छोरा शेर बहादुर सिंजाली थापा मगर, छोरा नेत्र बहादुर सिंजाली थापा मगर, त्यस्तै गरेर छोरी शिवा सिंजाली गाहा थापा मगर ज्यूहरूबाट आफ्नो दिवंगत माता दुर्गा कुमारी सिंजाली थापा मगरको ८औं वार्षिक पुण्यकर्ममा तथा दिवंगत पितृहरू बाजे दिवंगत तुलाराम सिंजाली थापा मगर, बाबा दिवंगत प्रेम बहादुर सिंजाली थापा मगर, ठुलो दाई दिवंगत गोपाल सिंजाली थापा मगर तथा शेर बहादुर सिंजाली थापा मगर ज्यूको दिवंगत श्रीमती विमला सिंजाली थापा मगर, दिवंगत बजैहरू तथा सिंजाली थापा मगरका पितृहरूको सुगति निर्वाणको कामना सहित आजको दिवा भोजन तथा अष्टपरिष्कार दान कार्य रहेको छ। त्यस्तै गरेर काठमाडौँ बागबजार निवासी श्रद्धालु उपासक नारायण बहादुर गुरूङ, उपासिका ममता गुरूङ लगायत सम्पूर्ण सपरिवारहरू, छोराछोरीहरू सबै परिवारहरूबाट सम्पूर्ण परिवारजनमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धिको कामना राख्नु भएर आजको दिवा भोजन चाहिँ दान गर्नुभएको छ। र आजको यस कार्यमा हामीहरूले शील प्रार्थना सम्पन्न गरिसकेका छौँ। अबको क्रम भनेको विविध पूजा गर्ने क्रममा छौँ। त विविध पूजा भन्नाले तपाईँ हामीहरूले दैनिक जीवनमा उपभोग गर्ने जलदेखि लिएर खाद्य, भोजन, व्यञ्जन, फलफुल, शरबत, धूप, दीप आदि अर्पण गरेर चढाएर गरिने पूजा चाहिँ हो। त अहिले हामी यस विविध पूजा गर्ने क्रममा हामीहरूले पाली भाषाबाट उच्चारण गर्नेछौँ। अधिवासे तुनो भन्ते पानीयं उपनामितं अनुकम्पं उपदाय पटिगण्हातु मुत्तमं भनेर यी श्लोकहरू चाहिँ हामी पाठ गर्नेछौँ। यसरी पाठ गर्दा पानीयम भन्दाखेरि पानीलाई उचाल्नेछौँ र घुमाउँदै अन्तिममा यहाँ चढाउनेछौँ। त पानीयम भन्दा पानी, खज्जकं भन्दा खाद्य वस्तुहरू, भोजनं भन्दा भोजन, व्यञ्जनं भन्दा व्यञ्जन, फलानी भन्दा फलफुल, पानकं भन्दा शरबत, धूपं भन्दा धूप, दीपं भन्दा दीप, पुष्पं भन्दा फुलहरू यसरी हामी उचालेर चाहिँ अर्पण गर्छौँ। त हामीले अघि भने मैले एउटा श्लोक, त्यो भनेको चाहिँ के हो भन्दा अधिवासी नो भन्ते भनेको चाहिँ भगवानले, हे भगवान, हामीहरूले यो शुद्ध पवित्र पिउने जललाई चाहिँ चढाउँदैछौँ, त हामी माथि अनुकम्पा राखेर स्वीकार गरिदिनुहोस्, ग्रहण गरिदिनुहोस् भन्ने वाक्य हो। त यसरी हरेक वाक्य एउटै आशय हो। त एउटा पानीयम, खज्जकम, भोजनम, व्यञ्जनम भन्ने शब्दहरू मात्रै फरक हो। त सबैमा हामी जे वस्तु चढाउँदैछौँ त हामीहरूको मनमा यस्तो धारण गर्नुपर्दछ कि हे भगवान, मैले यो शुद्ध पवित्र जल, यो खाद्य वस्तु, यो भोजन, यो व्यञ्जन, यो फलफुल, यो धूप, यो दीप, यो पुष्प चढाउँदैछौँ, त हामी माथि अनुकम्पा राखेर, दया राखेर ग्रहण गरिदिनुहोस्, स्वीकार गरिदिनुहोस् भनेर यहाँले मनमा धारण गर्नुपर्छ। त हामी पाली भाषाबाट उच्चारण गर्छौँ र यहाँहरूले नबुझ्न सक्छ, तर पाली भाषा भनेको नेपाली भाषा जस्तै नै हो। त नेपाली भाषा पनि प्राकृत पाली भाषाबाट विकास भएको भाषा भएको हुनाले नेपालीसँग धेरै फरक छैन। पानीयम भन्दा पानी भनेर बुझ्न सक्छौँ, खज्जकम भन्दा खाद्य वस्तु भनेर बुझ्न सक्छौँ, भोजनम भन्दा भोजन भनेर बुझ्न सक्छौँ, व्यञ्जन भन्दा तरकारीहरू भनेर बुझ्न सक्छौँ, फलानी भन्दा फलफुल रहेछ भनेर बुझ्न सक्छौँ। त्यस्तै गरेर पुप्पङ भन्दा फुल, दीपङ भन्दा दीप, धूपङ भन्दा धूप, यसरी सबै हामीले बुझ्न सक्छौँ। त यसरी हामी पाली भाषाबाट उच्चारण गरिकन पाठ गर्नेछौँ। त यहाँहरूले पनि यो अब जललाई सुरुवातमा जलबाट सुरु हुन्छ र लिने बेलामा पनि दुई हात जोडेर श्रद्धापूर्वक लिने र नजिकको व्यक्तिलाई दिँदाखेरि पनि दुई हात जोडेर दिएर हामीले आदरपूर्वक गौरवपूर्वक अन्तिममा यहाँ भगवानको थानमा चढाउँछौँ। त यसरी हामीले श्रद्धापूर्वक श्रद्धालाई अगाडि सारेर त हामीहरूले आफ्नो मनोकामनाहरूलाई राखिकन त मनोकामनाहरू पुरा होस्। त आज गरेको कुशल पुण्यले, यसरी पूजा गरेको पुण्यको प्रभावद्वारा दिवंगतहरूले पनि सुगति निर्वाण लाभ हुन सकोस्, जीवित रहेकाहरूले पनि सुख शान्ति समृद्धि लाभ हुन सकोस्, दुःख भय अन्तरायहरू विघ्न बाधाहरू सबै दूर भएर जान सकोस् भनिकन कामना गरिकन हामी सबै मिलेर बुद्ध पूजा त्रिविध पूजा सम्पन्न गरौँ।
साधु, साधु, साधु।
अधिवासे दुनो भन्ते पानीयं उपनामिता
भन्ते पानीयं उपानामिता अनुकम्पं उपादाय पटिगणातु मुत्तमं।
अनुकम्पं उपादाय पटिगणातु
पूजाये पूजनीयानां पूजा भाजनमुत्तमं घनसारपदितेन दीपेन तमदंसिना तिलोकाधिपं सम्बुद्धं पूजयामि तमोनुदं वन्दामि चेतियं सब्बं सब्बठानेषु पतिष्ठितं साणेहिकाधातु महाबोधि बुद्धरूपं सकलं सदा। कायेन वाचा चित्तेन पमादेन मया कतं